Hello guys, good morning. हजुरहरूको हालखबर के छ? सन्चै हुनुहुन्छ? आज म हजुरहरूलाई मिक्स भेजिटेबल बनाएर देखाउँछु। तातिसकेको छ हेर्नु त। अनि त्यसपछि म तेल हालिदिन्छु। अनि तेल हालिसकेँ होइन। त्यसपछि म हजुरहरूलाई जिरा र मेथी हालिदिन्छु। ओके, हेर्नुहोस् त, मैले मेथी र जिरा हालिसकेँ होइन, राखिसकेँ। म एकछिनमा प्याज पनि एड गर्छु ल। हेर्नुहोस् त, मैले प्याज पनि एड गरिसकेँ। अब मैले यसमा अनि बेसार एड गर्छु। मैले बेसार पनि एड गरिसकेँ होइन। हजुरहरूले सानो ग्यास चलाउनु है। बेसार एड गरिसकेपछि मैले जुन चिज ढिलो पाक्छ नि त्यही चिजलाई अगाडि हालिदिन्छु है। म पहिला गोपी हालिदिन्छु। हामीले यसलाई राम्ररी चलाउने होइन। अनि त्यसपछि हामीले यसमा मसलाहरू एड गर्छौँ। अब यसमा अनियन अनि अनियनको पेस्ट अनि जिन्जरको पेस्ट अनि गरम मसला अनि टमाटर एड गर्छौँ ल। एकछिन मैले नुन र बेसार एड गरिसकेँ। अब मैले यसमा चाहिने मसलाहरू एड गर्छु। अनि त्यसपछि मैले थोरै पानी हालेर यसलाई कभर गरिदिन्छु। यसमा मैले मसलाहरू पनि एड गरिसकेँ। हजुरहरूले चाहिएमा रातो खुर्सानी या हरियो खुर्सानी एड गर्न सक्नुहुन्छ। मैले पिरो त्यति एड गर्दैन। अनि हेर्नुहोस् त, अब हजुरहरूले यसलाई कभर गरिदिनु ल। अनि एकछिन पाक्न दिनुहोस्। मैले थोरै पानी पनि एड गरिसकेँ। अब यसलाई कभर गरेर राखिदिनुहोस् र एकछिनपछि हजुरहरूको मिक्स भेजिटेबल रेडी हुन्छ। हाम्रो तरकारी पाकिसक्यो होइन। अब हाम्रो तरकारी रेडी भइसक्यो हेर्नु त, हाम्रो के मजाले पाकिरहेको छ होइन। अनि कस्तो लाग्छ के लाग्छ कमेन्टमा लेख्नु होला र अनि लाइक पनि गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। अनि हजुरहरूको हेल्पले म यति गराउन सकेको छु। प्लिज लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। र यस्तै गरेर हजुरहरूले कमेन्ट लेख्नुभयो भने म राम्रो राम्रो चिजहरू बनाएर देखाउँछु। तर मैले सिम्पल गराउँछु होइन, खासै मसलादारी बनाउँदैन अनि सिम्पल गराउँछु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा लेख्नु है। बाई।